कोरोना भाइरसका कारण विश्वलाई नै अहिले संकटसँग सामना गर्नु परेको छ। नेपाल पनि कोरोना भाइरसबाट अछुतो हुन सकेन, जसका कारण नेपाल सरकारले कोरोना संक्रमण निर्मूल पार्न साताव्यापी रूपमा लकडाउन घोषणा गर्नु पर्यो। सबैलाई घरैभित्र बस्न र संक्रमणबाट जोगिन सरकारले आग्रह गर्दै आएको 2 साता बित्न लाग्यो। सरकारले आफ्नो देशमा बस्ने नागरिकलाई संक्रमणबाट जोगाउन घरैभित्र बस्न भनेको स्वागतयोग्य भए पनि दैनिक ज्याला मजदुरी गरेर जीविका चलाउने परिवारलाई भने समस्या हुँदै गयो। उनीहरूलाई कोरोना भाइरस र सरकारले घोषणा गरेको लकडाउन कार्यक्रम निल्नु न उकिल्नु जस्तै बन्न थालेपछि कालिका नगरपालिकाको वडा नम्बर 5 मा राहत वितरण गरिएको छ। दैनिकी ज्याला मजदुरी गरेर जीविका चलाउने 212 घरधुरीलाई परिवारको संख्याका आधारमा चामल र नुन वितरण गरिएको हो। यहाँका प्रत्येक टोल सुधार समितिले त्यस्ता परिवारको पहिचान गरी राहतका लागि सिफारिस दिएर सघाएका छन्।
चारजना परिवार हो। ल। अब यसरी नै अनुशासित ढङ्गले अब यो क्रम गर्छौँ।
अब यो लिने मान्छे यहाँ नबस्नु है। यो लिने मान्छे गइहाल्नु। बाबु के हो? यहाँ बस्ने लिने मान्छे गइहाल्नु। चक्रबहादुर।
चक्रबहादुर तामाङ। ल। राम प्रजाको कोही आएको छ? ल, राम प्रजाको अलिकति ठुलो प्याकेट, त्यो ठुलो प्याकेट।
रातो रातो ठुलो भनेको रातो।
दर्शकहरू, यति बेला चाहिँ यो कालिका नगरपालिकाको वडा नम्बर 5 पदमपुरको यो भीमबली मन्दिर परिसरमा म आइपुगेको छु र यहाँ हामीले थुप्रै स्थानीयहरू जो दैनिक ज्याला मजदुरीमा निर्भर रहने यहाँका चाहिँ स्थानीयहरूलाई यहाँका चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू, क्लब लगायत र यहाँका स्थानीय अगुवाहरूको सक्रियतामा के आर्थिक सङ्कलन गरेर ती जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविका निर्वाह गर्ने ती परिवारलाई यहाँ चाहिँ राहत वितरण गर्ने कार्यक्रम चलिरहेको छ र 150 घरधुरीलाई चाहिँ राहत दिने भनिएको थियो, तर अहिले चाहिँ 200 भन्दा बढी चाहिँ घरधुरी को नाम चाहिँ यहाँ आइपुगेको छ, प्राप्त भएको छ। 200 भन्दा बढी घरधुरी जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिकी छाक टार्ने गर्दथे र उनीहरूको अहिले चाहिँ उनीहरूलाई यो अहिलेको चाहिँ लकडाउनको परिवेशमा दैनिक थोरै भए पनि राहत हुनेछ र उनीहरूको दैनिक चलाउनका लागि अर्थात् जीविका चलाउनका लागि थोरै भए पनि राहतको चाहिँ अनुभूति गर्नेछन् भन्ने उद्देश्यले यहाँका चाहिँ स्थानीयहरू, यहाँका चाहिँ खास गरी अगुवा युवाहरूको सक्रियतामा चाहिँ केही आर्थिक सङ्कलन भएको थियो र त्यो आर्थिक सङ्कलनका बीच चामल, त्यसै गरी चाहिँ आवश्यक पर्ने नुन, तेल लगायतका सामानहरू चाहिँ अहिले वितरण गर्ने क्रम चलिरहेको छ।
अब है यो तपाईँहरूले अलिकति कुरा यसमा बुझिदिनु पर्ने कुरा छ, हामी त्यो कुरा तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। लायन्स क्लब अफ कालिका पदमपुरको समन्वयमा कालिका वडा नम्बर 5 को कार्यालय, सागर सविता फाउन्डेसन कालिका 5 र सामाजिक स्वयंसेवा नेपाल मिसन चितवनको सहकार्यमा विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस 19लाई नेपाली जनताबीच छिर्न नदिन नेपाल सरकारले घोषणा गरेको लकडाउनबाट रोगबाट जनता जोगिए पनि श्रमजीवी निमुखाहरू भोकबाट छटपटिनु परेको यथार्थलाई मध्यनजर गर्दै अति विपन्नहरूप्रति सद्भाव स्वरूप यो राहत कार्यक्रमले नेपाल सरकार साथै प्रदेश एवं स्थानीय सरकारले कडाइका साथ लागू गर्न खोजेको लकडाउन पूर्ण रूपमा लागू गर्न सहज होस् भनेर हामीले यो व्यक्तिगत रूपमा यो क्लबमा लागेका साथीहरूबाट पहिला पैसा उठाएर त्यसपछि विभिन्न सहयोगी साथीहरूबाट पनि यो पैसा उठाएर यो कार्यक्रम भएकोले तपाईँहरू आजको कार्यक्रममा कोही छुट्नुभयो भने पनि भोलि सरकारले बनाउने कार्यक्रममा तपाईँहरू त्यसमा समेटिनुहुन्छ। त्यस कारणले आज तपाईँहरूले यसलाई एउटा छुट्टै उपलब्धिको रूपमा बुझेर तपाईँहरू सबैजना रमाएर फर्किनु होला भन्ने हामीले अपेक्षा गर्छौँ। र यसमा अहिले यो अभियानमा हामीलाई चाहिँ साथ दिन लायन्स क्लब 325 B2 Nepal, MJF lion Ramprasad Bhatt जो सेकेन्ड भाइस गभर्नर, अब यो लायन्स क्लबको चाहिँ उच्च शिखरमा पुग्ने व्यक्तित्व यहाँ आउनुभएको छ आदरणीय रामप्रसाद भट्ट। त्यस्तै यहाँ हामीलाई त्यस्तै डिस्ट्रिक्ट चिफ राजेन्द्र गौतम हामीसँग हुनुहुन्छ। त्यस्तै लायन्स क्लबकै यो एरिया नम्बर 3 का चिफ प्रकाश चन्द्र भट्टराई जो हाम्रै यसै कालिका नगरपालिका 5 कै निवासी हुनुहुन्छ र हामीलाई यस अभियानमा साथ दिन वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय जेन महतोले म पनि यो अभियानमा जोडिन्छु, भोलि सरकारबाट छुट्टै व्यवस्था भएर नयाँ नीति नियममा आएछ भने त्यति बेला छुटेका जनतालाई फेरि पनि हामी समेट्नेछौँ। र आज यो एउटा लायन्स क्लबले अगुवाई गरेर अगाडि बढाएको यो कार्यक्रममा हाम्रो वडा पनि जोडिन चाहन्छ भनेर उहाँ पनि यसमा जोडिनु भएको छ। त्यस्तै यहाँ बुद्धिसागर लामिछाने जो सविता सागर सविता फाउन्डेसन त्यस्तै मिसन चितवनका उहाँ अध्यक्ष पनि हुनुहुन्छ र त्यस्तै उपाध्यक्ष अन्तोष बमजन उहाँ पनि यहाँ जोडिनु भएको छ। उहाँहरूले पनि यो आजको कार्यक्रममा अब यो जनताको अहिलेको तत्कालको समस्या चाहिँ रोगभन्दा पनि भोकले बढी चाहिँ ग्रस्त पारेको अवस्थालाई मध्यनजर गर्दै आज हामीले जति सक्छौँ, यसमा कतिपय नमिलेका कुराहरू पनि होलान्, हामीले धेरै विधिहरू मिलाउन अझै पनि सकेनौँ होला। हामी घरबाट निस्किन नपाएको बेलामा हामीले जे गरेका छौँ धेरै ठुलो प्रयासले हामीले यो कार्यक्रम अगाडि बढाउन सक्यौँ। यसमा तपाईँहरूले अब केही कुरा चित्त नबुझेका कुराहरू भए पनि तपाईँहरूले यसमा आगामी दिनमा हुने कार्यक्रमहरूमा यो हामीले आज गरेको कमी कमजोरीलाई फेरि पनि सम्बोधन गर्दै जाने हामी सल्लाह गरेका छौँ। र
लायन्स क्लब अफ कालिका पदमपुरको संयोजनमा Lions Club International District 325 B2 area number 3 को सहयोगमा कालिका नगरपालिका वडा कार्यालय 5, सागर बबिता फाउन्डेसन, सामाजिक स्वयंसेवक युवा अभियान तथा अन्य स्थानीय सहयोगी युवाहरूको आर्थिक तथा सामग्री सौजन्यमा वडा नम्बर 5 का अत्यन्तै विपन्न 200 घरधुरीलाई राहत स्वरूप वितरण गरिएको छ। दर्शकहरू, यसरी राहत वितरणको क्रम चलिराख्दाखेरि र यहाँ स्वयं राहत वितरण गर्नका लागि यहाँका चाहिँ युवाहरूको अगुवाहरू खास गरी त्यसै गरी वडा अध्यक्ष स्वयं आफै सक्रिय भएर लाग्नु भएको छ। खास चाहिँ यो राहतका प्याकेजहरू कसरी चाहिँ यो तय गरियो दिनका लागि र कतिजनाले पाए, के के समावेश हुनेछन्, यसमा के के समावेश गरिएको छ, यो विषयमा म थोरै कुराकानी गर्दैछु उहाँसँग। यो चाहिँ खास के भइरहेछ यहाँ चाहिँ?
यो चाहिँ हामीले यो कोरोना भाइरसले गर्दाखेरि तपाईँको अब 2 हप्ता 3 हप्ताको लकडाउनले गर्दाखेरि अनि लायन्स क्लबले प्रस्ताव राख्नुभयो, तपाईँको वाडामा के कस्तो छ खानपिनको, हैन, एक छाक टार्ने छ कि छैन, त्यस्ता मान्छे काम गरेर आउने छ कि छैन, के छ भन्दाखेरि लायन्स क्लब अनि सागर फाउन्डेसन अनि हामी युवाहरू र हाम्रो बुद्धिजीवीहरूसँग सल्लाह गरेर टोल टोलमा टोल सुधारबाट अध्यक्षलाई सम्पूर्णलाई जानकारी गराएर तपाईँको टोलमा कुनै खान सक्ने छ कि छैन, छैन भने एक छाक टार्ने छैन भने केही 10-15 किलो चामल त दुई चार छाक टारौँ परिवार हेरेर, यसरी चाहिँ सल्लाह गरेर हिजो सल्लाह गर्यो। हिजो सल्लाह गरिसकेपछि यो गर्नै पर्ने भएपछि 50 जनाको इस्टिमेट गर्यो। 50 जनाले इस्टिमेट गर्दाखेरि टोलबाट त्यसरी गुनासो टोल सुधारको आइसकेपछि हामीले फेरि पनि टोल सुधारलाई एउटा तपाईँको रिपोर्टिङ माग्यो, के छ त तपाईँको टोलमा कतिजना छ त एउटा टिपाउट लिएर आउनु भन्दाखेरि प्रत्येक टोलमा गर्दाखेरि 25-30 जना 35 जना पुग्ने। अब सबैको यो अवस्थामा सबैको अब घर व्यवहार भनेको त्यही छ, डमाडोलै छ। त्यसले गर्दाखेरि हामीले 100 जनाको अनुमान गरिसकेपछि त्यो पनि नपुगेर अहिले 250 जनाको हामीले प्रत्येक एकदम निम्न निमुखो भएको मान्छेलाई, तपाईँको आर्थिक स्वरूप कम भएको मान्छेलाई, जुन कि बिहान रोजगार गरेर बेलुका खाने मान्छेलाई, त्यस्तालाई हामीले चाहिँ अहिले वितरण गरेका छौँ। अब आउने क्रममा तपाईँको नगरपालिकाबाट र प्रदेशबाट कहाँ कहाँबाट आउने हो, यो चाहिँ हामीले भोलि कालिका नगरपालिकासँग बैठक बस्दैछौँ यो विषयमा रातको लागि। अब के कस्तो भोलि मिटिङ हुन्छ कार्यपालिकाको सदस्यले। अहिले चाहिँ हामीले जुन खान नसक्ने मान्छेलाई त्यहाँलाई हामीलाई 2 4 5 5 दिनको लागि एक हप्ताको लागि चाहिँ राहत चाहिँ अहिले वितरण गरेको छौँ।
खास के के छ यसमा चाहिँ, के के वितरण भइरहेछ?
यसमा हामीले चामल मात्रै छ र कुनैले हामी पनि नुन छैन भन्ने मान्छेलाई एक पोका जति नुन र एक पोका तेलको हामी वितरण गर्दैछौँ। जस्तो चामल छ नुन छैन, नुन छैन भन्दाखेरि एक एक पोका चाहिँ हामीले नुन पनि वितरण गरेको छौँ। जसले माग गरेछ टोलबाट हाम्रो चाहिँ नुन छैन भन्दाखेरि एक पोका नुन र एक पोका तेल अनि 10 किलो र 15 किलोको चामल हामीले छुट्याएर दिइरहेको छौँ।
म चाहिँ doctor Hari Kandel, Lions Club of Kalika पदमपुरको चाहिँ फर्स्ट भिपी।
अनि अहिले चाहिँ राहत बाँडिरहनु भएको छ होइन, यो कसरी चाहिँ व्यवस्थापन गरियो, सङ्कलन कसरी भयो?
हजुर, यो विशेष गरी यो डिस्ट्रिक्ट लायन्स क्लब B2 को चाहिँ संयोजनमा कालिका पदमपुर लायन्स क्लबको चाहिँ अग्रसरतामा वडा कार्यालय कालिका 5 नम्बर, त्यसपछि स्थानीय युवा सहयोगीहरू विशेष गरी सागर लामिछाने, कमल श्रेष्ठ लगायतको उहाँहरूको संस्था सागर फाउन्डेसन, त्यस्तै सामाजिक स्वयंसेवक संस्था भन्ने छ, त्यस्तै अन्य चाहिँ व्यक्तिगत रूपबाट चाहिँ लायन्स क्लबका पुराना साथीहरू जो चाहिँ एक्स भइसक्नु भएको छ अध्यक्ष भएर, उहाँहरूको र अरू व्यक्तिगत चन्दा सहयोगबाट करिब चाहिँ 1.5 लाख जतिको चाहिँ फन्ड हामीले निर्माण गरेर यो वडाका 212 जना जतिलाई जो चाहिँ बिहान बेलुका चाहिँ अहिले यो विशेष गरी मजदुरी गरेर छाक टार्नलाई चाहिँ समस्या परेको छ लकडाउनको कारणले, सरकारको लकडाउनलाई कहीँ चाहिँ विद्रोह नहोस् भन्ने हिसाबले उहाँहरूलाई सघाउनको लागि, नेपाल सरकारलाई सघाउनको लागि, जनजीविकालाई सहज बनाउनका लागि विशेष गरी कालिका वडा नम्बर 5 लाई नै फोकस गरेर हामी स्थानीयहरूको अग्रसरतामा यो चाहिँ एउटा राहत कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
तरिका मिलाउनु पर्यो।